आदरणीय दर्शकबिनहरू नमस्कार। यहाँहरू सम्पूर्णलाई प्रामिक न्युज बजमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी चितवनमा ज्ञानेन्द्र शाहीमाथि भएको घटनाको बारेमा केही जानकारी लिएर आएका छौँ। मन परेमा तल देखाएको सब्सक्राइब बटनलाई थिचेर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने पनि विश्वास लिएका छौँ। सामाजिक सञ्जालमा विभिन्न अभियान चलाएर चर्चामा रहेका ज्ञानेन्द्र शाहीलाई अज्ञात समूहले आक्रमण गरेका छन्। चितवनको 24 कोटी होटलबाट निस्किँदै गर्दा उनी सवार बा 3 ख 45 नम्बरको माइक्रोबसमा आक्रमण हुँदा शाही सख्त घाइते भएका हुन्। उनको टाउको र अन्य शरीरका विभिन्न भागहरूमा चोट लागेको छ। उपचारका लागि चितवनको मेडिकल कलेजमा लगे पनि त्यहाँबाट पुनः काठमाडौँ लगिएको थियो। उक्त स्थानमा सभा गर्न नदिएपछि फर्कन लागेका शाही सवार गाडीमा अज्ञात समूहले ढुङ्गा मुढा प्रहार गरेका थिए। ढुङ्गा मुढा प्रहारबाट गाडीको चारैतर्फको सिसाहरू फुटेको छ। उनी चितवनमा भएको ठूलो भ्रष्टाचारको विरोधमा बोल्नका लागि चितवन आएको बुझिएको थियो। आक्रमणमा संलग्न रहेका र भनिएका एक युवालाई प्रहरीले पक्राउ गरेको छ, तर पक्राउ गरे पनि उसको परिचय भने गोप्य नै राखिएको प्रहरीले जनाएको छ। हाल ज्ञानेन्द्र शाही खतराबाट मुक्त भएका छन्। यतिन्जेल भिडियो हेरिदिनु भयो, यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र अन्य भिडियो हेर्नको लागि यहाँहरूले सब्सक्राइब गरिदिनु हुन र नजिक रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।